फेरि पनि दर्शकवृन्द तपाईँलाई स्वागत छ। आज हाम्रो साथमा हुनुहुन्छ राजाराम टन्डुलकारज्यू र तपाईँलाई थाहा छ उहाँले विभिन्न इस्युहरूमा बोल्दै आउनुभएको छ र उहाँको पेज पनि छ फेसबुकमा, धेरै लाइक त्यसै फलोवरहरू पनि हुनुहुन्छ र उहाँ दिनानुदिन झन् उहाँको फलोवरहरू बढिरहेका छन् र किनभने उहाँले सामाजिक इस्युमा बोल्दै आउनुभएको छ, भ्रष्टाचारको विरुद्धमा उहाँले आवाज उठाउँदै आउनुभएको छ र नेपालको संस्कृति कसरी जोगाउने भन्ने विषयमा नि उहाँले निरन्तर आवाज उठाउँदै जानुभएको छ। र आज फेरि एउटा खोलाको विषयमा उहाँ बोल्न चाहनुहुन्छ जसको कारणले गर्दाखेरि धेरै विवाद चर्किया थियो, त्यस सम्बन्धी रहेर हामी छलफल गर्नेछौँ। हजुरहरूले सुरुदेखि अन्तसम्म हेरेर हामीलाई साथ दिनु। हजुर स्वागत छ सर।
नमस्कार, जजलपा भोगटीजी। हजुर।
आराम हुनुहुन्छ?
हजुर हजुर।
अहिले कसरी बितिरहेको छ? किनभने अहिले त तपाईँहरूको कार्यक्रमलाई अलिकति मानिसहरूले चाहिँ विवादित बनाइरहेका छन् होइन, खोला सम्बन्धी। खोला के हो, कुन खोलाको बारेमा हजुरहरूले कुराकानी गर्नुभयो, जनताले के बुझ्न सकेनन्, त्यसको हजुरले अलिकति बुझाइदिनु होला।
यस्तो छ हेर्नुहोस्, अब यो काठमाडौँमा मोटामोटी खोला खोल्सा त धेरै छन्, त्यो मध्ये पनि 18-19 वटा खोलाहरू छ होइन। त्यसमा प्रमुख खोला बागमती, विष्णुमती होइन, यो भइहाल्यो होइन। अब टुकुचा पनि खोलै हो, धेरै छ। र खोला अतिक्रमण चाहिँ बढ्दै गएकै हो। हामी बच्चामा देखेको खोलाभन्दा अहिले खोलाहरू साँघुरिँदै गएको छ। विभिन्न किसिमको अतिक्रमण छ त्यहाँ, संरचना बनाउनेदेखि लिएर विभिन्न किसिमका खोलामा अतिक्रमण चाहिँ छ। त्यो अतिक्रमणहरू रोक्नुपर्छ, खोलालाई बचाउनुपर्छ, घाट सभ्यता हाम्रो बचाउनुपर्छ होइन। मानव सभ्यता सुरु हुने खोला किनारबाट हो, त्यो सभ्यताहरू बचाउनुपर्छ, त्यसमा दुई मत भएन। तर राज्यले, सरकारले त्यो अतिक्रमणकारी अतिक्रमणलाई रोक्नु पर्ने ठाउँमा, खोलालाई संरक्षण गर्नुपर्ने ठाउँमा के गरिदियो भने 2065 सालमा खोलाको किनाराबाट जोडिएका जग्गाहरू 20 मिटरसम्म रोक्का, त्यहाँ निर्माण गर्न नपाइने होइन, बेचबिखन र कित्ताकाट पनि गर्न नपाइने भनेर रोकेको थियो 2065 सालमा नेपाल सरकार मन्त्री परिषदले होइन। अनि पछि चाहिँ त्यो किट्टाकाट र खरिद बिक्री चाहिँ खोलिदियो, तर त्यहाँ निर्माण चाहिँ गर्न नपाउने भनेर राख्यो। हेर्नुहोस् है, त्यसमा विमति थियो। खोला पो संरक्षण गर्ने त व्यक्तिको जग्गा, व्यक्तिको सम्पत्ति जुन संविधानले नै दिएको छ, संविधानको धारा 25 मा संविधानको सम्पत्तिको हक छ नि त होइन, सम्पत्तिको अधिकार, त्यही नै उल्लङ्घन भइराखेको अवस्थामा फेरि सर्वोच्च अदालत, सम्मानीय होइन, सर्वोच्च अदालतले 2080 पुस 3 गते एउटा फैसला नै गर्यो क्या। हुन त यो खालको आदेश चाहिँ 2076 मा पनि बाह्रै छ। आनन्द माननीय होइन, सर्वोच्च अदालतका माननीय न्यायाधीश आनन्दमोहन भट्टराई र सपना मल्ल प्रधान होइन, प्रधान मल्ल ज्यूको होइन आदेशमा उहाँ माननीय न्यायाधीशहरूको आदेश चाहिँ बाह्रै छ। तर त्यो फरक चाहिँ के मैले थाहा पाएँ भने, मैले पनि यो अब कानुनी अधिवक्ताज्यूहरूसँग सोद्धाखेरि त्यो बेला चाहिँ आदेश मात्र भएको, त्यस्तो आदेशहरू भइरहेको छ। तर यो पूर्ण पाठसहित आएको फैसला 2080 पुस 3 मा भएको होइन, 2067 सालमा प्रो पब्लिक भन्ने एउटा संस्थाको विद्वान अधिवक्ता होइन प्रकाशमणि शर्मा, सायद मैले नाम गलत भनिनँ भने प्रकाशमणि शर्माज्यूले राख्नुभएको एउटा मुद्दा 2080 पुस 3 मा फैसला भयो होइन। आनन्द माननीय होइन न्यायाधीश आनन्दमोहन भट्टराई र विनोद शर्मा, जहाँसम्म मलाई नाम सम्झेअनुसार है, गलत पनि हुनसक्छु, उहाँहरूले चाहिँ डिसिजन गर्नुभयो। उहाँहरूले के भनिदिनु भयो भने त्यो आदेशमा सरकारले जहाँ जहाँ पहिला 20 मिटर भनेको छ, अब त्यहाँ 40 मिटर थप 20 मिटर भनिदिनु भयो क्या, निर्माण गर्न नपाइने, केही गर्न नपाउने भनेर होइन। त्यसपछि जहाँ छैन त्यहाँ 20 मिटर भन्नुभयो। झन्डै 18-19 वटा खोला छ, अब कमसेकम 20 मिटर, जहाँ 4 मिटर छ त्यसलाई 24 मिटर प्लस 20 गर्नुभयो कि प्लस 20 मिटर गर्नुभयो होइन। अब यसरी 20 मिटर थपिँदा त बागमती र विष्णुमतीमा त 40 मिटर चाहिँ मापदण्ड कायम भयो। खोला पो संरक्षण गर्ने त जनताको जग्गा खोज्ने त, जबकि त्यो फेरि त्यो माग दाबीकर्ताले जुन मुद्दा हाल्ने प्रो पब्लिकबाट डिमान्ड पनि भएको होइन रहेछ कि, उहाँहरूले माग दाबी पनि गरे होइन रहेछ कि त्यो 20 मिटर यसरी थप्नु भनेर होइन। त्यसमाथि गयो र अदालतले जुन सम्पत्तिको हक धारा 25, धारा 37 आवासको हक पनि छिन्यो, किनभने त्यहाँ भएका घर जग्गा के गर्ने त करहरू होइन, अनि त्यहाँ त तपाईँको के त भन्दाखेरि सरकारले नै यो 8-10 हजार कति भनेको छ, तर होइन, तपाईँले 1 किलोमिटरमा मात्रै गर्नुहोस् त, एक साइडमै घर 1500 छ मैले गनेको, 1 किलोमिटरको वान साइडमा, 1 किलोमिटरको टु साइडमा झन्डै 3000 घर पर्दो रहेछ।
भत्काउने कुरा।
मैले यसो अन्दाजी अलिकति डेन्सिटी भएको ठाउँमा गर्दाखेरि होइन, 1 किलोमिटरमै 3000 पर्छ। बागमती नै छ 25-30 किलोमिटर यार यो उपत्यकामा होइन, विष्णुमती छ भनेपछि त लाखौँ मान्छे, 10-15 लाख मान्छे चाहिँ नि यहाँ घरबारविहीन भिक्टिम पीडित हुन्छ कि, त्यसले घरबासविहीन हुन्छ 10-15 लाख मान्छे काठमाडौँमा। त्यस्तो आयोजना त्यसरी निर्णय भयो। र त्यसको पूर्ण पाठ चाहिँ कहिले आयो भन्दा 2081 साउनमा आयो क्या। यो पूर्ण पाठ आइसकेपछि मात्र हामीलाई थाहा भयो क्या। र पूर्ण पाठ आइसकेपछि यो मुद्दामा विपक्ष बनाइएका नेपाल सरकार, सहरी विकास मन्त्रालय, स्थानीय विकास मन्त्रालय होइन, अहिले स्थानीय विकास मन्त्रालय त छँदा पनि छैन, अहिले हटिसकेको छैन, लगायत पालिकाहरूमा यो चारवटा पालिका, काठमाडौँ महानगरपालिका, ललितपुर त्यो बेलाको उपमहानगर, अहिले महानगर भयो, 67 सालमा उपमहानगर थिएन, ललितपुर महानगरपालिका, मध्यपुर ठिमी नगरपालिका र भक्तपुर चारवटा पालिकालाई गरिया रहेछ। तर अहिले यो फैसला आदेश चाहिँ कसरी आयो भने काठमाडौँ भएका सबै पालिका र नगरपालिका र नगर उन्मुख गाउँपालिका, जस्तो ललितपुरमा महाकाल गाउँपालिका छ, कुम्जोसङ छ, बागमती छ, तिनवटा गाउँपालिका छ नि, त्यो पालिकामा पनि लागू हुने है। फेरि धेरै मान्छेले बुझाएको छैन, त्यहीँकै मान्छेले बुझाएको छैन, जसको घर जग्गा लुटिँदैछ 40 मिटरसम्म, त्यो मान्छेलाई थाहै छैन क्या। अझै पनि थाहा दिनुपर्ने होइन, फ्री प्रायर कन्सेन्ट भने होइन र त्यो पूर्व जानकारी दिनु पर्दैन। जसको घर जग्गा लुटिँदैछ, जसको लागि त्यहाँ बहस भइरहेछ, जनतालाई थाहै छैन।
तर खोला पनि त मिचिँदैछ भन्ने कुरा पनि आइरहेको छ नि, होइन र?
मिचिएको छ, मिचिएको अतिक्रमण रोकिन पर्छ, मिचिएको त अतिक्रमण रोकिनु पर्छ, त्यहाँ कुनै संरचना बनेको छ भने भत्काउनु पर्छ। तर जनताको लाल पूर्जा भएको निजी सम्पत्तिमा मापदण्ड लगाएर होइन नि त।
त्यो मापदण्ड आउनुभन्दा अगाडि नै उहाँहरूले घरहरू बनाउनु भएको थियो।
खोला पो संरक्षण गर्ने त। मापदण्ड आउन अगाडि पनि घरहरू छ, मापदण्ड त पछि बनाइया हो नि त 2065 सालमा होइन। त्यो प्रपर्टी सम्पत्ति त वर्षौँ वर्ष होइन, पुस्तौँ पुस्ता तरन्त भएर आइराखेका सम्पत्तिहरू हो नि त। खोला जत्रो हो संरक्षण हुनु पर्यो।
तर वास्तवमा सरकारले किन चाहिँ खोलाको लागि यति धेरै चाहिँ मापदण्ड बनाइरहेको छ त, किन बढाइरहेको छ खोलालाई जोगाउनको लागि? किनकि दिनदिन त झन् खोलालाई चाहिँ झन् जनताले दुःख दिँदै आइरहेको छ, खोलालाई फोहोर बनाइरहेका छन्, जुन
खोला सफा गर्नलाई त्यो जनताको जग्गा लुट्दैमा सफा हुँदैन कि, जनताको जग्गा लुटेर सफा हुने होइन। खोला कत्रो थियो 2021 सालमा, खोला कत्रो थियो,
ठुलो थियो होला नि त।
त्यो खोला कायम गर्ने हो क्या, बुझ्नु भएन होइन। खोला कत्रो थियो भन्दा जस्तो उदाहरणको लागि ऊ यो पुल त धेरै पहिला बनायो हो होइन, यो पुल जत्रो छ नि खोला त्योभन्दा कमसेकम 10 मिटर सानो हुन्छ क्या। पुल खोलाभन्दा 10 मिटर लामो त हुन्छ, किन भन्दा वारपार गर्नु पऱ्यो नि त, अलिकति स्पेस हिँड्ने बढिराखेको हुन्छ नि होइन, भने 5-5 मिटर 10 मिटर के हुन्छ पुल लामो हुन्छ। भनेपछि खोला कत्रो भन्दा पुलभन्दा अलिक सानो हुन्छ, पुलभन्दा कमसेकम 10 मिटर सानो अन्दाजी पनि लिन सकियो होइन र, त्योभन्दा बढी। त्यसपछिका प्रपर्टीहरू खोलाको सँगसँगमा जोडेको प्रपर्टीलाई यसरी रोक्न चाहिँ पाइँदैन क्या। त्यसमाथि 65 सालमा रोकेको 20 मिटरकै क्षतिपूर्ति मुआब्जा केही दिएको छैन, जग्गा प्राप्ति पनि गरेन, खालि रोक्का मात्रै राखिदिरहेछ। जस्तो बालेनजीले तिनकुनेको जग्गा भन्नुभएको थियो नि, हेर्नुहोस्, त्यो तिनकुने जग्गा धनीले न त्यो जग्गा हकभोग गर्न पायो होइन, न सम्पत्तिमा देखाउनु पायो, न सरकारले क्षतिपूर्ति मुआब्जा दियो भनेपछि त्यतिकै लुटेर राखे जस्तो भएन त्यो।
भनेपछि
यो शैलीमा 65 सालदेखि नै यो शैलीमा भएकोमा अनि 80 पुस 3 को जुन कसको पूर्णपाठ आयो 81 साउनमा, त्यसपछि बल्ल थाहा भयो जसको जग्गा लुटिँदैछ उसलाई थाहा छैन। त्यसमाथि काठमाडौँ महानगरपालिका ल अबदेखि खाली गर्नु यो गर्नु भनेर सूचना निकालिदियो हेर्नुहोस्। जबकि काठमाडौँ महानगरपालिका पुनरावलोकनमा जान सक्ने उसको अधिकार थियो, किन भन्दा काठमाडौँ महानगरपालिकालाई विपक्ष बनाइएको थियो, ललितपुर महानगरपालिकालाई विपक्ष बनाइएको छ, भक्तपुर र मध्यपुर नगरपालिका यो पनि चारवटा जान सक्छ नि त पुनरावलोकनमा।
जस्तो अब यो क्रम जारी रह्यो भने जुन बालेन शाहले चालेको कदम छ, त्यसपछि यता होइन ललितपुरबाट चालिरहेको कदमहरू छ, यो कदम निरन्तर चालिरह्यो भने के जनता उठेर आउँछ त विरुद्धमा? अहिलेसम्म त होइन, जस काठमाडौँमा त चाल्यो नि त
ललितपुरले चालेको छैन, ललितपुरले चालेको छैन, ललितपुरले पुनरावलोकन
होइन, ललितपुरले पनि त्यसको चाहिँ अब देखासेखी गर्ने त हो नि।
देखासेखी गर्न सक्छ। यस अफकोर्स मेट्रोपोलिटन होइन, क्यापिटल सिटीको मेट्रोपोलिटन हो, ठुलो पालिका हो, ठुलो बजेटको हो, उसले गरेका राम्रा नराम्रा काम अरू 752 पालिकाले नकल गर्न सक्छ। त्यसैले काठमाडौँ महानगरपालिकाले कुनै पनि कदम चाल्न अगाडि चारचोटि सोच भन्छु क्या। झिलिमिली बत्ती राख्दै सब पालिकाले नकल गरेर रुख रुखमा झिलिमिली बत्ती बालेको काठमाडौँ महानगरपालिकाकै होइन कार्यदलले यो गलत भनेर निर्णय दियो नि, अब हटाउँदैछ नि होइन। हो, यसरी गलत नगर्नु।
काठमाडौँ महानगरपालिका ठुलो नगरपालिका होइन, जनताको अभिभावक हो नि त मेयर भने त होइन। एकल मेयर स्तरीय निर्णय गरेर एक्लै वडा अध्यक्षको पनि कुरा नसुन्ने, मेयर उपमेयरको पनि कुरा नसुन्ने गरेर त्यसरी गर्नु चाहिँ गलत थियो।
त्यसमा अब हजुरहरूले बालेन शाहलाई कसरी रोक्न सक्नुहुन्छ त? बालेन शाह त मेयर भएर एकदम शक्तिशाली भएर अगाडि बढिरहेका छन्
अब उहाँलाई कहाँ रोक्न सक्नु, उहाँ त अब पुरै चाहिँ नयाँ राजा शैलीमा हिँड्नु भएको छ यार, के मात्रै यस अफकोर्स जनताले चाह्यो भने त
होइन? जनताले चाह्यो भने त रोक्न सक्छ नि। तपाईँहरूले आन्दोलन गर्न सक्नुहुन्छ
यस अफकोर्स जनताले चाह्यो भने त पालिका र मेयरलाई मात्रै होइन देश रोक्न सक्छ, संविधानै परिवर्तन गर्न सक्छ नि। आन्दोलनले यो 72 सालको संविधान जनताले बनाएको होइन र, जनआन्दोलनबाट आएको होइन र, होइन र? त्योभन्दा अगाडि संविधान थिएन र, त्योभन्दा अगाडि संविधान थिएन र? 17 सालमा बनेको थियो, 7 सालमा बनेको थियो, 46 सालमा बनेको थियो, 72मा बन्यो होइन, 62 63 65मा अन्तरिम संविधान बनेको थियो होइन, 72मा बन्यो। संविधान बन्छ जनताले चाह्यो भने संविधानै नयाँ बन्छ। मेयर त कुन खेतको मुला हो र होइन, मेयर कुन खेतको मुला होइन के जनताले चाह्यो भने। त्यसैले त उहाँले बालेनजीले खण्डन गर्नुभयो नि, फेसबुक पेजमा स्पष्टीकरण दिनुभयो। तर कस्तो भने हो यहीँनिर चित्त नबुझ्ने, सूचना निकाल्दाखेरि चाहिँ महानगरपालिकाको लेटर हेडमा सही छाप स्ट्याम्प गरेर निकाल्ने, अनि होइन यहाँ उहाँ भनेर स्पष्टीकरण दिँदा चाहिँ फेसबुकमा निकाल्ने। फेसबुकै मेयर हो, फेसबुकलाई आधिकारिक मानिन्छ?
भनेपछि फेसबुककै मेयर
नेपालमा फेसबुक आधिकारिक हो र? होइन नि त।
भनेपछि बालेन शाहले स्पष्टीकरण दिनको लागि त महानगरकै प्रयोग गर्नु पर्यो, डकुमेन्टहरू प्रयोग गर्नु पर्यो।
यस पर्यो पर्यो। तर त्यही ठाउँमा ललितपुर महानगरपालिका, मध्यपुर र भक्तपुरले के भन्यो भने यो गलत आदेश भएको छ सम्मानित सर्वोच्च अदालतबाट, यसमा पुनरावलोकन हुनुपर्छ र हामी पुनरावलोकनको लागि सरकारलाई दबाब दिन्छौँ र जानुपर्छ भन्यो नि त अरू पालिकाले होइन, अरू पालिकाले त्यस्तो भन्यो। अब काठमाडौँ महानगरपालिका त हामीसँग भेट्दा पनि भेटेन, न मेयरले भेट्यो न उपमेयरले भेट्यो, हेर्नुहोस् होइन। हामी ध्यानाकर्षण पत्र दिन जाँदाखेरि न उहाँहरूले वास्ता गर्नुभयो। त्यही भएर अलिकति काठमाडौँ महानगरपालिका विरोधी चाहिँ देखिया छ। तर हामी काठमाडौँ महानगरपालिका अथवा कुनै पालिकाको विरोधी पनि होइन, कुनै मेयरको विरोधी पनि होइन। हेर्नुहोस् नेपालमा 753जना मेयर छ, सबैजना इक्वल हो हामीलाई त होइन। तर गलत डिसिजन चाहिँ भएको छ। खोला संरक्षण गर्नुपर्छ, तर त्यसको बहानामा अर्काको जनताको सम्पत्ति त्यसरी लुट्न पाइएन।
केही राम्रो काम त गरेको छैन बालेन शाहले, जस्तो टुकुचा खोला उहाँले उ गर्नुभयो,
छ राम्रा काम गरेको छ, नराम्रो काम मात्रै गर्यो भने राम्रो कामको समर्थन गरेको छु मैले।
राम्रो काम गर्दा गर्दै बिस्तारै उहाँबाट केही गल्ती पनि हुँदैछ भन्दै हुनुहुन्छ तपाईँ।
राम्रो कामलाई समर्थन गरेका छौँ हामीले, नराम्रो कामको विरोध हो हेर्नुहोस् होइन।
जस्तो उहाँको यो कदम उहाँले निरन्तर चाल्नुभयो भने काठमाडौँको बासिन्दाहरू एउटा आन्दोलनको रूपमा उत्रियो भने उनको त्यो मेयर पद चाहिँ रहन्छ कि रहँदैन
त्यही भएर अब यसमा धेरै होइन, अब उहाँले विचार गर्नुपर्छ। त्यो चाहिँ किन विचार गर्नुपर्छ भने यसपालि यहीँ या है, यहीँ या नै भनौँ भन्छु म, तैपनि इन्द्र जात्रा भनेर चिनिन्छ आफ्नो ठाउँमा छ होइन, तैपनि यहीँ या भनौँ भन्छु कि म नाम चाहिँ कन्भर्ट नगरौँ भन्छु भने यहीँ यामा उहाँ हेर्नुहोस् अस्ति 1 गते पनि आउनु सक्नु भएन र अस्ति शनिबार होइन पनि 5 गते पनि आउनु सक्नु भएन होइन, होइन होइन आउनु भएन होइन।
त्यो डरको कारणले गर्दाखेरि?
पछि के त भन्दा बुझ्नुपर्छ, विचार गर्नुपर्छ है। अब धेरै बालेन बालेन नभनौँ, यो इन्टरभ्यू नै पुरा बालेन जस्तो गा हुन्छ। This is not matter of Balen and mayor, this is matter of issue of river bank expansion होइन।
about Balen
त्यो मापदण्ड खोलाको किनारै बढाउने भनेर खोला बढाउने पनि होइन, खोला घटाउने पनि होइन, खोला जत्रो हो त्यत्रै हुनु पर्यो, खोला जत्रो हो त्यत्रै हुनु पर्यो।
खोलाको जतिको
खोला बढाउने होइन, घटाउने होइन, जनताको सम्पत्ति मापदण्ड बनाएर लुट्ने पनि होइन, जनताले फेरि त्यो खोला अतिक्रमण पनि गर्न पाइएन कि जनताले अथवा सरकारले पनि गर्न पाइएन, खोला खोलै हुनुपर्छ। यति हो हाम्रो भनाइ।
जस्तो हामीले सुनेअनुसार चाहिँ यो अगाडि नक्कु खोला छ, नक्कु खोलाको चाहिँ अब बाटो चाहिँ यसको अर्को बनाइदिने भन्ने कुरा पनि हामीले राखेका छौँ एउटा भिडियोमा।
हो, कतिले गरेछ, भूमाफियाहरूले पनि गरेछ। हेर्नुहोस् खोलाई कता मँगाइदिने के गरिदिने भएको छ, त्यो सबै छानबिन हुनुपर्छ। अब तपाईँले अरू के हेर्ने, लिटल एन्जल्स स्कुलभित्र छ खोला परिरहेछ, इस्कोन बुढानीलकण्ठको पनि कुरा उठिरहेको छ, एउटा हाम्रो कसले उठाउनु भएको छ होइन।
हजुर हजुर,
त्यस्तै धेरै स्कुल लगायत हस्पिटल ठुल्ठुला हाउसिङले मिच्या छ।
तिनीहरूलाई केही नगर्ने।
त्यो अतिक्रमणकारीलाई चाहिँ कारवाही गर्नु पर्यो, त्यो चाहिँ नगर्ने होइन। अनि जनताको चाहिँ मापदण्ड लगाएर अब पछि चाहिन्छ भनेर हुँदैन के, जनताको पाइएन नि त त्यस्तो गर्न। त्यही हो हाम्रो विरोध चाहिँ हेर्नुहोस्। अनि हामीले सिलसिलाबद्ध रूपमा पालिकाहरूलाई ध्यान आकर्षण पत्र पनि दियौँ होइन, थोरै जुलुस हडताल पनि निकाल्यौँ। 31 गते कोपुन्डोलमा जम्मा भएर हामी त्रिपुरेश्वरसम्म घुमेर हामीले मसाल जुलुस पनि अलिकति निकाल्यौँ होइन, सिम्बोलिक है, त्यस्तो हानि नोक्सानी हुने किसिमले होइन। एउटा चाहिँ है we are ready to fight, मतलब अगेन्स्ट it होइन। यदि प्याकेटमा गएन, यसो पुनरावलोकनमा गएन भने यो हुन्छ भन्यौँ। र अस्ति असोज 3 गते हामीले फिबख्य माइतीघर मण्डलामा पनि कार्यक्रम राख्यौँ, जहाँ धेरै जनता पनि आउनुभएको थियो होइन। अब त्यो हिसाबले सरकार अहिले पुनरावलोकनका लागि गइसकेको छ। यो अब अदालतमा विचाराधीन छ, अब सायद अदालतले सही डिसिजन गर्छ होला भन्ने म चाहिँ आशा चाहिँ गरेको छु।
जस्तो अब असोज 3 गते अलिकति विवादित काम भयो भन्ने कुरा छ तपाईँहरूको टिमबाट, अथवा तपाईँले जुन कार्यक्रम गर्नुभयो आयोजकबाट केही विवादित कार्य भयो भन्ने छ होइन।
हजुर।
अब जो महत्त्वजी हुनुहुन्छ उहाँहरूलाई तपाईँले चाहिँ त्यहाँ खडा गरेर अचानक त्यहाँ एउटा पार्टी तपाईँहरूले घोषणा गर्यो भन्ने कुरा पनि आइरहेको छ नि त।
हो हो हो।
यो कतिको सही हो, कति गलत हो, स्पष्टीकरण दिनुहोस्।
तपाईँले लगाउनु भएको आरोप चाहिँ आएको छ। त्यहाँ आन्दोलनमा आएका धेरै खोला मापदण्ड पीडितज्यूहरू, सडक मापदण्ड पीडितज्यूहरू हुनुहुन्थ्यो, पीडितहरूले होइन, त्यो पीडितहरूलाई अझै पीडा थपियोस् चाहिँ मैले पनि महसुस गरेँ है, त्यो at the end of the program होइन। अब हामीले अब यस्तो भयो के, त्यो यस्तो भयो कि त्यसको लागि अब मैले क्षमा याचना पनि गर्छु सम्पूर्ण हाम्रो खोला मापदण्ड पीडित, सडक मापदण्ड पीडितलाई होइन।
यसलाई राजनीतिकरण पनि गर्न प्रयास गरेको छ भयो नि त जनताको अगाडि त
म तपाईँकै यही इन्टरभ्यू यही तपाईँको च्यानल मार्फत उहाँहरूसँग म क्षमा याचना पनि गर्छु। पास भइदियो के भने त्यो सङ्घर्ष समितिमा म पनि एज अ अब प्रवक्तै भनौँ न होइन, प्रचार प्रसार विभाग प्रवक्ताको रूपमा काम गरिरहेको छु, गैर न्यायिक सडक तथा खोला मापदण्ड पीडित सङ्घर्ष समिति। त्यसको अध्यक्ष जो हुनुहुन्थ्यो हाम्रो सुमन सामीजी होइन, सचिव हुनुहुन्थ्यो रविन्द्र कुमार श्रेष्ठज्यू। उहाँहरू चाहिँ त्यो राष्ट्रिय मुक्ति क्रान्तिमा इन्भल्भ हुनुहुन्थ्यो। अब के त भन्दा हामीले कसैलाई पनि यसमा निषेध गरेनौँ के, यो खोला मापदण्ड पीडितमा जो जसले पनि आवाज उठाउन सक्नुहुन्छ, तपाईँले पनि सक्नुभयो, it's a free होइन, त्यो मुभमेन्ट हो, सहीलाई सही गलतलाई गलत भनेर जाने मुभमेन्ट हो। अब उहाँहरू पनि जोडिनु भयो, सुमनजी र रविन्द्रजी, उहाँहरू राष्ट्रिय मुक्ति क्रान्तिमा हुनुहुन्थ्यो। अनि अब त्यो त्यसरी पार्टी घोषणा गर्छ, यो गर्छ, ऊ गर्छ, मलाई पनि जानकारी थिएन। हेर्नुहोस्, म पनि कार्यक्रममा थिएँ। अब मैले बोल्ने बेलामा म एकछिन स्टेज चढेँ, बोलेँ, आफ्नो कुराहरू राखेँ, पीडितहरू आउनु भएको थियो होइन, जनता सामु दाजुभाइ सामु राखेँ। अनि तल ओर्लेपछि अब एज युजुअल म चाहिँ प्रचार प्रसार चाहिँ आफ्नो सामाजिक सञ्जाल फेसबुकमा लाइभहरू गरेर गर्छु। म त्यो लाइभ गर्ने प्रोग्राम धुनमै थिएँ। अब अन्तिम त्यो बेलामा अब राजेन्द्र महतोज्यू पनि बोलाउनु भयो। अब त्यसमा चाहिँ आपत्ति मलाई भएन, जुनसुकै नेता पनि आएर बोल्दा हुन्छ, नाम चलेको नेता आएर एकबद्धता जनाउने, त्यसमा त जसलाई पनि welcome हो, राजेन्द्र महतोज्यूलाई पनि welcome गर्नु पर्यो, किन भन्दा निषेध त हामीले गर्न मिलेन होइन। तर भइदियो के भने लास्टमा सुमनजीले त्यहाँ चाहिँ अब हाम्रो राष्ट्रिय मुक्ति पार्टी हुन्छ भनेर यहीँबाट घोषणा भनिदिनु भयो। अब त्यो चाहिँ गलत थियो होइन। अब म त्यसमा इन्भल्भ त छैन, म राष्ट्रिय मुक्ति क्रान्तिमा पनि छैन, राष्ट्रिय मुक्ति त्यो पार्टी के घोषणा गरेकोमा पनि छैन। तर हाम्रो सङ्घर्ष समितिकै अध्यक्षले त्यस्तो गरिदिँदाखेरि सङ्घर्ष समितिकै घोषणा अथवा सङ्घर्ष समिति नै त्यसमा चाहिने मर्ज भए हो कि होइन प्रकारको आशंका आरोप आएको छ, तर होइन।
भन्ने प्रकारको गइरहेछ। यो साँच्चीको हो कि होइन? यो यस्तो सुन्नुहोस्, होइन तपाईँहरूको तर्फबाट तपाईँहरूको केही टिमहरू त्यहाँ नलागेको होला नि, तर केही टिम त फेरि त्यहाँ छन् होला नि त, के हो त यसमा क्लियर गरिदिनुहोस्।
होइन, बोगटीजीले भन्नुभएको कुरा सही हो, त्यही भएर मैले क्लियर गर्न खोजेँ। मैले फेरि पनि क्षमा याचना गरेँ। म राष्ट्रिय मुक्ति क्रान्तिमा छैन, म राष्ट्रिय मुक्ति क्रान्ति पार्टी के हो त्यो घोषणा गरेकोमा पनि छैन।
या राजनीति छिर्यो
सुमनजीले गरिदिनु भयो, that was blunder होइन, उहाँले गलत गर्नुभएको हो, त्यो चाहिँ गर्न हुँदैन थियो, किन भन्दा त्यसको लागि उहाँले छुट्टै दिनमा छुट्टै कार्यक्रम राखेर गर्नुपर्ने थियो। त्यो त नितान्त सडक तथा खोला मापदण्ड पीडितहरूको थियो होइन। अब उहाँले गरिदिनु भयो, धेरैको असन्तोष आएको छ। अब यसमा हामी करेक्सन चाहिँ गर्छौँ होइन, तर यो प्रोग्राम चाहिँ नि राष्ट्रिय मुक्ति पार्टी अथवा एउटा पार्टीलाई फाइदा गर्नु गरिएको होइन। एमाले राम्रो गर्छ भने एमाले पनि ओके, बालेनले राम्रो गर्छ भने बालेन पनि ओके, काङ्ग्रेसले गर्छ भने काङ्ग्रेस ओके। इस्यु वाइज जान्छु कि म, एउटै पार्टी नराम्रो राम्रो, यो एउटै नेता राम्रो नराम्रो, उसले राम्रो गरेकोलाई राम्रो भन्दै जाउँ, नराम्रो भनेर गरेकोलाई नराम्रो भन्दै जाउँ। जसको राम्रो धेरै हुन्छ ऊ राम्रो, जसको नराम्रो धेरै हुन्छ ऊ नराम्रो होइन। यसरी जानुपर्ने हो, हुनुपर्ने यही थियो, त्यहाँ चाहिँ त्यो भएको हो। त्यसको लागि अब म इन्भल्भ नभए पनि होइन, तर मैले पनि जनता सामु चाहिँ क्षमा याचना त गर्नुपर्छ, किन भन्दा त्यो थाहै थिएन। अब एमसी पनि मैले गरे होइन, त्यहाँ हेर्नुहोस् उहाँहरूले गर्नुभयो। अब त्यो चाहिँ गलतै भएको हो। यो खोला मापदण्ड पीडितहरू राष्ट्रिय मुक्ति क्रान्तिमा विलय भएको होइन, छैन, मर्ज भएको होइन, छैन। यति चाहिँ मैले आज तपाईँकै च्यानलबाट स्पष्ट गरेँ है, फेरि रिपिट गरेँ मैले, यो खोला मापदण्ड पीडितहरू कुनै एउटा पार्टीको झोला बोक्नेवाला झोले होइन है, होइन।
जस्तो यसको यो घटनाको पछाडि जुन सायमीजीले चाल्नु भएको कदम छ, यसको पृष्ठभूमि के हो? यसको केही कारण छ, रणनीति के छ कि उहाँले यसलाई राजनीतिकरण गरेर चाहिँ यो मुभमेन्टलाई अगाडि बढाउन प्रयास गर्नुभएको हो कि?
अब सायद उहाँलाई यो यसरी राजनीतिकरण गर्दाखेरि अरू दलहरूलाई दबाब हुन्छ, होइन? किन भन्दा अरू दलहरूले त डबल रोल त खेलि नै रहेको थियो, एमाले पनि डबल रोल खेलि नै रहेछ, स्पष्ट छ। 76को जुन आदेश भएको छ होइन, एमालेकै पालामा भएको रहेछ होइन, थाहासम्म दिइएन होइन। भनेपछि जसको जग्गा लुटिन्छ, जसको घर लुटिन्छ उसलाई थाहासम्म दिइँदैन। यस्तो चाहिने छद्म प्रहारहरू गर्ने एमाले पार्टी पनि राम्रो त पक्कै होइन होइन। अब त्यो हिसाबले यो छट्टु पार्टीहरूलाई ठिक पार्न चाहिने iron cuts iron, diamond cuts diamond होइन भने जस्तै चाहिँ नि उसले पनि पार्टी बनाएर जानुपर्छ भन्ने उहाँले सोच राख्नुभयो होला। त्यो उहाँको सोच हो, मलाई थाहा छैन। अब त्यसको लागि त यहाँले उहाँलाई नै एकचोटि इन्टरभ्यू लिनु पर्ला। तर मैले चाहिँ जनता सामु फेरि एकचोटि स्पष्ट के पारेँ भने खोला सडक, गैर न्यायिक सडक तथा खोला मापदण्ड पीडितहरू राष्ट्रिय मुक्ति क्रान्ति वा राष्ट्रिय मुक्ति क्रान्ति पार्टीमा गएको होइन, मर्ज भएको होइन, त्यसमा गएर विलय भएको होइन। हाम्रो आन्दोलन छुट्टै हो, छुट्टै नै रहनेछ। कुनै पनि राजनीतिक दललाई यसले नकार्ने भनेर होइन, त नआइज पनि भन्दैन, आइज पनि भन्दैन भने मतलब दलका नेताहरू ओके साथ दिन आउँछ भने welcome, तर त्यो दलमा चाहिँ यो कन्भर्ट हुँदैन है। यो चाहिँ पीडितलाई न्याय दिलाउने, पीडितहरूलाई न्याय दिलाउने एकदमै स्वच्छ आन्दोलन हुन्छ, रहनेछ र त्यसको लागि म पहल गर्छु। म राजाराम तण्डुकारबाट पहल हुन्छ। तपाईँहरूको मन दुखेकोमा मैले अब क्षमा त याचना गरेको छु, फेरि पनि गरेँ।
हजुर, अनि बालेन शाहजी एकचोटि सुकुम्बासीहरूमाथि पनि धेरै आक्रामक भएका थिए, त्यो उहाँको असफल हुन पुग्यो।
हजुर,
अब यो खोला सम्बन्धी पनि उहाँ असफल हुन सक्छन् कि सक्दैनन्?
उहाँ त असफल भइसक्नु भयो, यो मामलामा त उहाँ असफल भइसक्नु भयो।
भइसक्नु भयो, तर फेसबुकको स्पष्टीकरणले पुगेको छैन।
किनभने अब के छ भने हेर्नुहोस्,
तपाईँहरूले चाहनुहुन्छ कि महानगरले नै स्पष्टीकरण दियोस्, महानगरले नै सुधार गरोस्।
यस जानु पर्यो अदालतमा, अब पुनरावलोकनमा सरकारसँग मिलेर यो क्यान्सल खारेज गराउनुपर्छ भनेर जानु पर्यो उहाँ। त्यसपछि हामी मान्छौँ, होइन भनेदेखि त उहाँ त यहाँ हाम्रो जनता, यहाँको जनताको दुश्मन रहेछ भन्छौँ म त। यदि गएन भने कि यसलाई एप्लाई नै गर्नु खोज्यो भने, फोर्सफुल्ली एप्लाई गर्नु खोज्यो, बलपूर्वक यसलाई चाहिने कार्यान्वयन गर्नु खोज्यो भने त जनता विरोधी भन्छौँ हामी। स्पष्ट कुरा, गल्ती हुन्छ मान्छेबाट, गल्तीलाई निरन्तरता दिने कि त्यसलाई सच्याउने? सच्याउनु भयो भने ओके हुन्छ, गल्ती मान्छेबाट हुन्छ, सच्याउनु दिनुपर्छ, सचिने मौका दिनुपर्छ, उहाँलाई पनि दिउँ, होइन भने त हुँदैन। यही हो बोगटीजी, होइन?
हजुर, तपाईँसँग चाहिँ यस सम्बन्धी जानकारी लिन पाउँदा खुसी लागेको छ। आखिर के छ छुटेको?
ठिक छ। अब जनताहरूले कतिले के भनिरहेछ भने खोला साँघुरो भएको छ, 40 मिटर चाहिँ त्यो साँघुरो ठाउँबाट लिने होला, मेरो खेतसम्म त पुग्दैन भनेको छ।
हो,
होइन, 21 सालको नापी नक्साबाट चाहिँ 40 मिटर भने हो है। यो कुरा धेरैले बुझेको छैन, जो जसले बुझ्नु भएको छैन उहाँहरूले धेरै ठुलो कुरा गर्न पर्दैन। मैले उहाँहरूलाई सानो कुरा गर्छु, तपाईँले आफ्नो जग्गा, आफ्नो लाल पूर्जा भएको जग्गा कुनै ब्याङ्कमा जानुहोस्, एक रुपियाँ ऋण लिएर देखाउनुहोस्, त्यो धितो राखेर, त्यो जग्गा अथवा घर कोल्याट्रल राखेर 1 रुपियाँ ऋण लिएर देखाउनुहोस्। 1 रुपियाँ ऋण तपाईँलाई यदि ब्याङ्कले दिन तयार भयो त्यो जग्गाको भने तपाईँ ढुक्क बन्नुहोस्, तपाईँको जग्गा परेन। दिएन भने तपाईँको जग्गा जिरो भयो, किन भन्दा शून्यमा त ब्याङ्कले लगानी गर्दैन। यति कुरा बुझ्नुहोस्। त्यसैले परिसकेको छ, उठ्नुहोस्, आउनुहोस् हाम्रो मुभमेन्टमा, अभियानमा, आन्दोलनमा, किन भन्दा तपाईँ भिक्टिम भइसकेको छ, अहिलेसम्म तपाईँलाई थाहै छैन, होइन? जनताले बुझेकै छैन।
अहिलेसम्म तपाईँहरूलाई कति जनताले साथ दिएका छन् यसमा?
2-4 हजार, 5 हजार, 7 हजार होला, हेर्नुहोस् है, थाहा भएका बुझेका, अरू त थाहै छैन। र कतिजना चाहिँ अब अभियन्ता लागिहाल्छ नि, यो त राजाराम तण्डुकारको ठेक्का भनेर बसेको छ क्या, मेरो ठेक्का चाहिँ होइन है तपाईँहरूलाई भने तपाईँ पीडितहरू नै पनि अगाडि आउनु भएन भने what can I do,
तपाईँको चाहिँ पर्छ कि पर्दैन घर त्यस्तो एरियामा?
होइन? मेरो आफन्त दाजुभाइको परेपछि मेरो परिहाल्यो नि, सबै आफन्तै आफन्त छ यार, सबै नेपाली दाजुभाइ सबै यार, होइन?
हजुर,
अनि त्यो हिसाबले होइन सबैको परेको छ, होइन? धेरै मान्छेको परेको छ, मलाई त मन दुखाएको छ, होइन? त्यो हिसाबले के त भन्दा बुझ्नु पर्यो, होइन भनेदेखि अब अरूले गर्छ भनेर बस्दै गर्नुभयो भने घरबार विहीन हुन्छ, तपाईँहरू सुकुम्बासी हुन्छ है। मैले यति भन्न चाहेँ।
अघि तपाईँले भन्नुभयो एउटा नम्बर निकाल्नु भएको थियो, कतिवटा घर धुरी चाहिँ मिचिन्छ 1 किलोमिटरमा
1 किलोमिटरमै मैले गर्दाखेरि 1 किलोमिटरमै 1 किलोमिटर एकतिर मात्रै 1500 थियो, तिनवटा घरसम्म गएको थियो, तिनवटा घरसम्म गएको थियो, होइन?
1500। हजुर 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 हजुर
अनि त्यहाँबाट चाहिँ नि तपाईँको चाहिँ नि झन्डै 500वटा थियो 1 किलोमिटरमा, होइन? अनि
हजुर, 1 किलोमिटरमा 1500 भइदियो।
अनि अनि
1500 घर भन्दा भन्दा धेरै घर छ अहिले।
1500 अनि कति छ यहाँ त 15 लाख 20 लाखै मान्छे प्रभावित हुन्छ यसमा।
भनेपछि यो बालेन शाहले एउटा असम्भव पाइला चाल्न प्रयास गरिरहेका छन्, अथवा काठमाडौँ महानगरपालिकाले चाहिँ
के हो त यसको फिजिबिलिटी, होइन? उहाँ त इन्जिनियर पनि भन्नुहुन्थ्यो, it's a technician, technical person है।
हजुर हजुर
टेक्निकल पर्सन भएपछि त्यो एनालाइसिस त गर्नुपर्ने, तर उहाँलाई त्यो एनालाइसिस भन्दा पनि उहाँलाई डोजर चलाउने चाहिँ बढी रहर जस्तो लाग्यो कि उहाँ डोजरतिर चाहिँ बढी होइन, डोजर लाने चलाउने गाङडुङ गर्दा आनन्द आउने खालको मान्छे जस्तो लागिरहेको छ कि मलाई। त्यो चाहिँ गलत है, त्यो हो भने चाहिँ गलत, he should be corrected है, करेक्सन हुनुपर्छ है, उहाँ सच्चिनुपर्छ है चाहिँ भने मैले।
हस्, एकदम धन्यवाद छ हजुरको समयको लागि।
हस्, शुभ, धन्यवाद।